प्रार्थना गरौँ यो महासङ्घको निम्ति चाहिँ नि। धन्यवाद परमेश्वर बुबा। अनि हामी यस ठाउँमा जुन किसिमको उद्देश्य राखेर यो महासङ्घ एउटा छाता सङ्गठन खोल्नु भएको छ, यो सङ्गठनले आज देशव्यापी रूपमा रहेको राजनीतिक अस्थिरतालाई पनि प्रभु सही बाटोमा ल्याउन सहायता गर्नुहोस्। अनि यहाँ धेरै छुटेर रहेका विश्वासीहरू छन्, फुटेर बसेका विश्वासी छन्, इन्टरडिनोमिनेसनल चर्चेसहरू छन् प्रभु, कन्फ्लिक्टहरू छ। यो सबै किसिमको रेजुलेसन्स यही संस्था मार्फतबाट भएको होस्। आज यो संस्थामा जति पनि पदाधिकारी हुनुहुन्छ, जति पनि पोस्ट र पोजिसन होल्ड गरेर बस्नुभएको परमेश्वरको दासहरू हुनुहुन्छ, दासीहरू हुनुहुन्छ प्रभु, उहाँहरूको जीवनमा पवित्र आत्मा भइकन काम गर्नुहोस् प्रभु।
आमेन।
यहाँनिर जाति जातिका मानिसहरूलाई प्रभुमा ल्याउनको निम्ति आज यो महासङ्घले प्रभु मण्डली विस्तारमा पनि सहायता पुर्याउन तपाईँले सहायता गर्नुहोस्। आज प्रभु राष्ट्रको सबैभन्दा ठुलो इस्युज, ठुलो मुद्दाहरू जुन किसिमले क्रिस्चियन समाजहरूले विगतको दिनमा राख्न सकेनन्, यो समाजले चाहिँ प्रभु, यो महासङ्घले चाहिँ प्रभु त्यो चाहिँ नि राख्न सकेको होस्। आज इसाई आयोग चाहिँ गठन हुन सकेको होस्। राष्ट्रले प्रभु, राष्ट्रले चाहिँ गर्न नसकेको कामहरू आज यो महासङ्घले गर्न सकेको होस्। यहाँ हजारौँ मण्डलीहरू दर्ता भएर प्रभुको राज्य विस्तारमा अगाडि बढाउन तपाईँले सहायता गर्नुहोस् प्रभु। यो मण्डलीलाई परमेश्वरले, जब यो संस्थालाई परमेश्वरले प्रभुको महिमाको निम्ति चलाउनुहोस्, तपाईँको इच्छा अनुसारको भएको होस् भनेर प्रार्थना चढाएको छौँ पिता परमेश्वरमा, पुत्र येशूको नाममा, आमेन।